नमस्कार। आज जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने हाम्रो गोर्खे सन्तानहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तर्फबाट गोर्खे अभिनन्दन साथै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। आज तपाईँहरूलाई हामी यसरी सोसियल मिडियाको अगाडि आउनुको कारण चाहिँ के छ भनेदेखिलाई विगत 4 अक्टोबरमा जुन प्राकृतिक प्रकोप भयो त्यसमा धेरै हाम्रो मानिसहरूले आफ्नो प्राण गुमाए। उहाँहरूको प्राणले उहाँको आत्माले शान्ति पाओस् भन्ने सोच हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको रहेकै छ र सम्पूर्ण गोर्खा परिवारको रहेको छ। तर बाँचेका जति पनि हाम्रा परिवारहरू छन् उनीहरू भविष्यमा सुरक्षित बाँचोस् भन्ने सोच लिएर हाम्रो अध्यक्ष महोदयले सोम 2 नम्बरमा हाम्रा सोमका म्यानेजर साहबलाई हाम्रो मान्छेको निम्ति तपाईँहरूले एउटा जग्गा दिनुपर्छ भन्ने एउटा सन्दर्भ उहाँले राख्नुभएको थियो। त्यसकै विषयलाई लिएर आज हामी सोम 2 नम्बरमा उपस्थित छौँ। यसको निम्ति आज हाम्रा राजेन छेत्रीज्यू हुनुहुन्छ, साथै हाम्रो छेउमा राजेन प्रधानज्यू हुनुहुन्छ। उहाँहरूको अगुवाईमा आज हाम्रो अध्यक्षको त्यो शब्दलाई हाम्रा यस सोमभेगका अति आदरणीय म्यानेजरज्यू श्रीमान अरुण केजरीवालज्यूले जुन अनुमति दिनुभयो त्यसको निम्ति उहाँहरूले हामीलाई अगुवाई गरेर त्यो जमिन जो हाम्रो मान्छेको सुरक्षाको निम्ति प्रदान गर्नुभएको छ त्यो देखाउनको लागि उहाँहरू हामीसँग हुनुहुन्थ्यो। हामी त्यसको लागि एकदमै गोर्खा जनमुक्ति मोर्चा परिवार हामी धेरै नै खुसी छौँ। हामी भन्न चाहन्छौँ, हेर्नुहोस्, बितेका जति पनि परिवारहरू छ उहाँसित हाम्रो सम्वर्धना, उहाँसित हाम्रो आत्मा जोडेका छ, उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने हाम्रो सोच सधैँ नै रहिरहेर आइरहेको छ। तर जति पनि हाम्रो साथीभाइ, हाम्रो मित्रहरू होस्, हाम्रो आमा बाबाहरू होस्, अहिले पहिरो गएको कारणले गर्दा, पहिरोको चपेटमा पर्नाले गर्दाखेरि त्यो जग्गा अझै सुरक्षित नभएको कारणले गर्दा हाम्रै मान्छेहरूले अध्यक्ष महोदयलाई बिन्ती टक्राउनु भएको थियो कि हेर्नुहोस् महोदय, हामी यहाँनिर बस्न सक्दैनौँ, किनभने भोलिको दिनमा फेरि यस्तो आपद विपद आएछ भने हामी यहाँनिर रहनु सक्दैनौँ, धेरै नै क्षति भएर जान्छ, तपाईँले यसो हामीलाई जग्गा दिलाइदिनुहोस् भन्ने जुन उहाँले विनम्र निवेदन टक्राउनु भएको थियो हाम्रो अध्यक्ष महोदयलाई। र अध्यक्ष महोदयले पनि आफ्नो जनतालाई यसरी कहिले दुःखमा देख्न सकेनन्, चाहेनन् पनि। र यही बिन्ती उहाँले पनि हाम्रो सोमका म्यानेजरलाई टक्राउँदाखेरि आज सोमका म्यानेजरले पनि होइन हाम्रो मान्छे सुरक्षित हुनुपर्छ भन्ने सोच लिएर उहाँहरूले जुन जग्गा दिनुभयो त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी हाम्रा म्यानेजर श्रीमान अरुण केजरीवालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँ मात्र होइन, यसपालिको यो प्राकृतिक प्रकोप जुन मिरिकतिर भएको छ, पोखरीबुङतिर भएको छ, धेरै तराईतिर पनि भएको छ, यसमा हाम्रा अझै पनि अरू कम्पनीका जति पनि टी गार्डनका मालिकहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो उदार हृदयको परिचय दिनुहुन्छ भन्ने आशा हामीले साँचेको छौँ। र यसरी नै हाम्रो सोमवासीको तर्फबाट हाम्रो अध्यक्ष महोदय साथै हाम्रो म्यानेजर साहबलाई पनि धन्यवाद दिनुहुन्छ भन्दै हाम्रा दाजुलाई पनि दुई शब्द राखिदिने हामी विनम्र निवेदन टक्राउन चाहन्छौँ।
सर्वप्रथम सबैलाई जय गोर्खा है। अनि म यो सामाजिक सञ्जालबाट के भन्न चाहन्छु भने सर्वप्रथम त हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो कमानको एडभाइजर इन्द्रेणी घोष अनि प्रमुख अब म्यानेजर हाम्रा अरुण केजरीवाल, डिभिजन म्यानेजर राजेन प्रधानज्यू र यहाँ हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई अगुवाई गरेर आउनुभएका हाम्रा भाइ शोभित अनि यहाँका हेड चौकीदार वीरेन जिम्बाज्यू र साथै रजिन छेत्रीज्यूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि यस्तो आपतकालीन अवस्थामा हाम्रो मान्छेलाई यो दसैँ तिहारको चपेटमा, पहिरोको चपेटमा परेर दसैँ तिहार पनि के हो कसो भएर त्यो यो अवस्थामा उहाँहरूलाई पुनर्वास गराउनको निम्ति उहाँहरूले जो कदम चाल्नुभयो, उहाँहरूले हामीलाई जसरी साथ दिनुभयो, म्यानेजरको लाई जसरी त उहाँहरूले अब कोअपरेट गर्नुभयो, कुराहरू सम्झाइ बुझाइ गरिदिनु भयो र त्यस्तै प्रकारले हाम्रो अध्यक्षज्यूले पनि त्यस अब त्यो भूमिका निभाइदिनु भयो र मेरो आन्तरिक हृदयबाट म सोमवासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वीरेन जिम्बाज्यू।